अब एसईई पास हुनुभयो, तपाईलाई धेरै बधाई छ। अब तपाईले भविष्यमा के पढ्ने, अब के गर्ने भन्ने तपाई चिन्तित हुनुहुन्छ भने यो भिडियोले तपाईलाई चिन्तामुक्त गरिदिनेछ। सबैभन्दा पहिला त तपाईले यदि साइन्स विषय लिएर पढ्नुभयो भने तपाईका लागि केही अप्सनहरू छन्, जुन चाहिँ तपाई डाक्टर सम्बन्धी अध्ययन गर्नुहुन्छ भने तपाईको टार्गेट चाहिँ एमबिबिएस, बिडिएस क्षेत्रतिर जानेछ। त्यसै गरी गएर अब इन्जिनियर बन्छु भन्ने जोस आयो भने फेरि तपाईले बिई, बिटेकतिर जानुहुनेछ। अनि यस्तै गरेर वैज्ञानिकतिर हो भने बिएससी फिजिक्सका कुरा आए, केमिस्ट्री र बायोलोजीका कुराहरू आए। अनि यति मात्रै कहाँ हो र, तपाईँको चाहिँ बिए फार्माका कुराहरू भयो, फार्मासिस्टका कुराहरू भयो, अनि त्यस्तै पाइलटका कुराहरू भयो, एरो स्पेस इन्जिनियरिङका कुराहरू भयो। यस्तो क्षेत्रको लागि तपाईँलाई साइन्स विषय उपयुक्त हुनेछ। ओके, अब यति मात्रै त होइन, फेरि म व्यवस्थापनतिर जान्छु, यदि मैले म्यानेजमेन्ट लिएर पढ्छु भन्नुभयो भने फेरि बैंक, वित्तीय विश्लेषक यतातिर जान मन लाग्यो भने फेरि तपाईँले बिबिए, एमबिए यो क्षेत्रको अध्ययन गर्नु पर्यो। र यसै गरी गएर मार्केटिङको एक्सपर्टका कुराहरू भयो, अनि होटल म्यानेजमेन्ट भयो, जस्तो चाहिँ बिएचएमका कुराहरू भयो, जुन तपाईँलाई थाहै पनि छ हैन। त्यसै गरी अब सरकारी नोकरीका कुराहरू भए, अनि प्रशासनका कुराहरू भए, ब्याङ्कका कुराहरू भए, त्यस्तै लोकसेवाका कुराहरू भए। अब यस क्षेत्रतिर म पस्ने हो भन्नुहुन्छ भने अब म्यानेजमेन्टका यी प्रमुख उद्देश्य छन्, यसैलाई तपाईँले अँगाल्न सक्नुहुनेछ। यदि तपाईँले आर्ट्स विषय लिएर पढ्न चाहनुहुन्छ हैन, अलिकति टाउको पनि हल्का गर्नु पर्यो भन्ने तपाईँको सोच छ भने यसमध्ये तपाईँले जस्तो शिक्षक बन्न चाहनुभयो भने तपाईँको बिएडका कुराहरू भयो, एमएका कुराहरू भयो, यतातिर तपाईँको लक्ष्य ढल्किन्छ। अब यसै गरी गएर फेरि सोसियल वर्कतिर जानुहुन्छ भने जस्तो सामाजिक कार्यकर्ताका कुराहरू हुन्छ, लेखकका कुराहरू हुन्छ, पत्रकारका कुराहरू हुन्छ, अनि जर्नलिस्ट, मास कम्युनिकेसनका कुराहरू भयो, अनि यस्तै गरी गएर कानुन भयो, एलएलबी भयो, जजका कुराहरू भयो, जुन वकिलका कुराहरू, न्यायाधीशका कुराहरू, यस्ता क्षेत्रमा तपाईँलाई अध्ययन गर्नको लागि सहज बनाउनेछ। ओके, अब यसै गरी यदि होइन मलाई त यी सबै भएन, मलाई त अब चाहिँ टेक्निकल पढ्छु, म टेक्निकल क्षेत्रतिर जान्छु भन्नुहुन्छ भने फेरि अब कम्प्युटर इन्जिनियर पढ्नको लागि बिएससी, सिएसआइटी अनि बिसिए यस क्षेत्रमा गइन्छ। त्यसै गरी सूचना प्रविधि जस्तो आइटीका कुराहरू भए, अनि एआईका कुराहरू भए, त्यसमा फेरि अनि डाटा साइन्सका कुराहरू भए, यी क्षेत्रबाट पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। र अर्को फेरि टेक्निकलमा तपाईँको इलेक्ट्रिकल भयो अनि सिभिल इन्जिनियरिङका कुराहरू भए, यो क्षेत्रको पनि अध्ययन गर्न सक्नुहुनेछ। ओके, होइन अब त म त अझै पनि भएन, मलाई त भोकेसनल कोर्सहरू चाहियो भन्नुहुन्छ भने फेरि तपाईँले ग्राफिक डिजाइन, मल्टिमिडिया, अनि त्यसपछि फेसन डिजाइन, होटल म्यानेजमेन्टका कुराहरू भयो, डिप्लोमा इन इन्जिनियरिङका कुराहरू भयो, नर्सिङका क्षेत्रहरू भए, यी क्षेत्रहरू पनि तपाईँले अध्ययन गर्न सक्नुहुनेछ। अब यो बाहेक फेरि तपाईँलाई म अर्को जानकारी के दिँदैछु भने जस्तो चाहिँ टेक्निकल एवं प्रोफेसनल कोर्सहरू पढ्न चाहनुहुन्छ भने अब यस क्षेत्रमा फेरि तपाईँको इन्जिनियरिङ भयो, कम्प्युटर सिभिलका कुराहरू भयो, अनि इलेक्ट्रिकल भयो, यस्ता क्षेत्रहरू छन्। अनि त्यसै गरी गएर तपाईँको मेडिकलतर्फ जानुभयो भने जस्तो एमबिबिएसका कुराहरू भयो, नर्सिङका कुराहरू भए, फार्मेसीका कुराहरू भए, आइटीतिर जान्छु भन्ने तपाईँको सोच छ भने जस्तो चाहिँ साइबर सुरक्षाका कुराहरू भए, अनि डाटा साइन्स भयो, एआई भयो, सफ्टवेयर डेभलपमेन्टका कुराहरू भयो, यसतर्फका ज्ञानहरू पनि लिन सक्नुहुन्छ। र अर्को तर्फबाट फेरि तपाईँको होटल म्यानेजमेन्टतिर भयो, अनि एयर होस्टेज र टुर एन्ड ट्राभल, यस्ता क्षेत्रहरूका कुराहरू पनि तपाईँले अध्ययन गर्न सक्नुहुनेछ। अब तपाईँ यसै गरी फेरि प्रबन्धन र व्यवसायतर्फ जान चाहनुहुन्छ भने जस्तो बिबिए भयो होइन, ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेसन भयो, अनि त्यस्तै गरेर एमबिएका कुराहरू आउँछ, जस्तो विशेष गरेर चाहिँ तपाईँको फाइनेन्स सम्बन्धीका कुराहरू भयो, मार्केटिङ सम्बन्धीका कुराहरू भए, अनि एचआरका कुराहरू भए, चार्टर एकाउन्टतिर तपाईँ जाने त्यतातिरको मनसाय छ भने तपाईँको सिएका कुराहरू भयो, एसिसिएका कुराहरू भयो, बिबिएम भयो, बिबिएस भयो, यस क्षेत्रको पनि तपाईँले अध्ययन गर्न सक्नुहुनेछ। अब रचनात्मक क्षेत्रतिर जानुहुन्छ भने अब यस क्षेत्रमा फेरि मास कम्युनिकेसनका कुराहरू भयो, जर्नलिजमका कुराहरू भयो, एडिटिङका कुराहरू भयो, अनि त्यस्तै गरेर सोसल मिडियाका कुराहरू अध्ययन गर्न सक्नुहुन्छ। त्यसै गरेर ग्राफिक डिजाइनका कुराहरू भयो, एनिमेसनका कुराहरू भयो, अनि फिल्म मेकिङका कुराहरू भए होइन, अनि यस्तै गरी गएर तपाईँको फेसन डिजाइनका कुराहरू भए, डिजाइनिङका कुराहरू भए, यस्ता क्षेत्रको पनि तपाईँले अध्ययन गर्न सक्नुहुनेछ। होइन म त एउटा क्यारियर बिल्ड गर्न चाहन्छु, मैले स्किल डेभलप गर्न चाहन्छु भन्नुहुन्छ भने फेरि डिजिटल मार्केट छँदैछ, युट्युब भयो, कन्टेन्ट क्रिएसनका कुराहरू आए, अनि साना व्यवसायकाहरू, स्टार्टअप, इ कमर्सका बारेमा पढ्न सक्नुहुन्छ।
अनि यसै गरी गएर यति मात्रै कहाँबाट, जस्तो चाहिँ तपाईँको व्यावसायिक प्रशिक्षणका कुराहरू भए, प्लम्बिङका कुराहरू भए, अनि त्यस्तै गरेर इलेक्ट्रिसियनका कुराहरू भए, सोलर टेकका कुराहरू भए, यस्ता किसिमका कुराहरू पनि अध्ययन गरेर आफ्नो भविष्यलाई अगाडि बढाउन सक्नुहुनेछ। अब यसै गरी तपाईँले विदेशी भाषा पढ्नुहुन्छ भने त अब अहिले जल्दो बल्दो कोरियालीको कुराहरू छ होइन, जापानिजका कुराहरू भए होइन, जुन चाहिँ कामै गर्न चाहने हो भने यतातिर पनि ध्यान दिनु पर्यो। अनि यदि चाहिँ होइन मलाई चाहिँ अब पढ्ने जो हो, म त पढाइ कन्टिन्यू गर्ने भने जस्तो जर्मन भाषाका कुराहरू भए, अङ्ग्रेजी भाषा सम्बन्धी अब अङ्ग्रेजी त धेरै क्षेत्रहरूमा छ, अब यस्ता किसिमका कुराहरूमा फोकस गर्नुहोस् र आफ्नो भविष्यलाई के पढेर के बन्ने रहेछ र के भइदो रहेछ त्यो उद्देश्य अहिल्यैबाट लिनुहोस् र तपाईँको रुचि के छ, केमा तपाईँको मन जान्छ, तपाईँले जेसुकै कुरा गर्न मन लागे पनि त्यसलाई चाहिँ मैले गरिखाने एउटा भाँडो हो भनेर त्यसैलाई चाहिँ एउटा सही एउटा आफ्नो रुचि निजको रूपमा छनौट गरेर आफ्नो अध्ययन विषयलाई अगाडि बढाउनुहोस्। तपाईँलाई यी कुराको जानकारी गराउँदै तपाईँको उज्जवल भविष्यको कामना गर्दै तपाईँहरू समक्षबाट म बिदा हुन्छु। हस्त, धन्यवाद।